आज श्रमदानले चिटिक्क बन्दैछ है त। दमक चोक, गणतन्त्र चोक, डाफे मुनाल चोक जे भने पनि श्रमदान अभियान यसरी सुरु भइसकेको छ। यहाँ तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। वर्षौँदेखि यहाँ सरसफाइ नभएको आज यी सरसफाइ सुरु भइसकेको छ। आफ्नै देश आफै बनाऊ भन्ने यो महान अभियानमा तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। यो चाहिँ पहिलो दिन सुरुवात मात्रै हो। अब आगामी दिनमा फेरि पनि योभन्दा भव्य रूपले चाहिँ सरसफाइ अभियानलाई अगाडि बढाइने छ। सम्पूर्ण इच्छुक महानुभावहरू तपाईँहरू यस अभियानमा जोडिनु हुनको लागि हार्दिक हार्दिक हामी अनुरोध पनि गर्दछौँ, किनभने यो आफ्नो नगर आफै बनाऊ भन्ने अभियान हो यो। तपाईँको यति गर्नको लागि नगरको बजेट निकै नै लाग्ने थियो, त्यो स्वत के अरे बचत भएको छ। यहाँ डाफे मुनाल चोकलाई यसरी सजाइएको छ। नगरपालिकाको यहाँ अब हामीलाई नगरपालिकाको फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने गाडीको पर्खाइमा छौँ हामीहरू। नगरपालिकाको गाडीमा लगाउनु पर्ने हुन्छ यी फोहोरहरूलाई। यो नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने गाडी पनि आइसकेको छ। अब त्यसमा हाम्रो श्रमदाताहरूले चाहिँ यहाँ बडो निस्केको फोहोरहरूलाई चाहिँ लगाएर चाहिँ लगाइ पठाउनेछौँ। तपाईँहरू पनि जोडिनु होला यस अभियानमा। हाम्रो दाजु यहाँ हुनुहुन्छ। दाजु कहाँबाट आउनुभयो?
म पाँचथरबाट हो, हाल चाहिँ यहाँ दमक 2मा बसोबास गर्दैछौँ।
हजुर
हाम्रो घरबाट चाहिँ 3जना आएका छौँ र यहाँ हामी श्रम यो संस्कृति हाम्रो जुन हर्क साम्पाङजीले अस्ति नाम गर्नुभएको थियो, त्यही कारणले आएका छौँ र कार्यमा समावेश छौँ हामी।
हजुर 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 हजुरहरू पनि आउनु होला। दाइले भनिहाल्नुभयो एकै परिवारबाट 3जना सामेल छौँ भनेर। तपाईँहरू पनि जोडिनु होला यस अभियानमा, आफ्नो देश आफै बनाउने।
हामी पनि आयौँ है दमक 5देखि हरियम कलोनी।
दमक 5बाट हाम्रो दिदी आउनु भएको छ।
म पनि आएको छु है।
हजुरको नाम?
मेरो नाम नमस्कार, मेरो नाम दुर्गा माया राई हो। मेरो घर चाहिँ दमक 5 हरियम कलोनी।
हजुर
म पनि आजदेखि यहाँ श्रम अभियानमा आइरहेको छु। जय हर्क साम्पाङ, जय श्रमदान।
हजुर, जय हर्क साम्पाङ। हजुर हजुर, यसरी हजुरहरू पनि यस श्रमदान अभियानमा जोडेर चाहिँ आफ्नो नगरलाई चाहिँ आफै बनाऊ भन्ने अभियानमा जोडिन सक्नुहुन्छ। यहाँ भन्दै हुनुहुन्छ एउटै परिवारबाट 3-4 जना आउनुभएको छ। यहाँ हाम्रो भाइ पनि हुनुहुन्छ। कहाँबाट भाइ, कहाँबाट आउनुभयो तपाईँ? हुन्छ हजुर।
उहाँ पनि एउटा
नमस्कार दिदी, हजुरको शुभ नाम, कहाँबाट आउनुभयो?
आज पहिलो शुक्रबारको दिनदेखि अब हामी प्रत्येक हप्ता चाहिँ यसरी जोडिनेछौँ र सम्पूर्ण दमकवासी सम्पूर्णले जसले यहाँनिर हेरिराख्नु भएको छ, तपाईँहरू आजको यो दृश्य हेरेर हामी पनि आउनै पर्छ भन्ने हामीले चाहिँ त्यो खालको एउटा मेरो तर्फबाट चाहिँ म धारणा व्यक्त गर्न चाहन्छु।
यता त बहिनीले बढाइछ कि यता बढाइदिनुहोस् यो अलिक
यसरी श्रम नगरिकन चाहिँ नेपाल बन्दैन र दमक पनि बन्दैन। हिजोको दिनमा हेर्नुहोस् यहाँनिर कस्तो कस्तो थियो, आज यसरी 1देखि 2, 2देखि 4 हुँदै हाम्रो श्रमदाताहरू यसरी भेला भइरहेका छौँ र नेक्स्ट विक पनि हामी योभन्दा धेरै यहाँ पाँचथरदेखि इलामदेखि पनि आउनुभएको छ, कमलदेखि आउनुभएको छ यहाँनिर धेरैजना। त्यसले गर्दा सबै श्रमदाताहरूलाई एकमुष्ट जय श्रमदान भन्न चाहन्छु।
हुन्छ, धन्यवाद हजुर।
धन्यवाद।
यस अभियानमा हजुरहरू पनि यहाँ हाम्रो समितिका साथीहरूसँग सम्पर्क गरेर चाहिँ जोडिन सक्नुहुनेछ। अब श्रमबार भनेर यहाँ पनि सायद घोषणा हुन्छ होला। अब के बार हुन्छ त्यो थाहा छैन। अब केही समय पछाडि हाम्रो दाईहरूले भन्नुहुनेछ एक दिन चाहिँ श्रमबार भनेर। यहाँ चाहिँ हजुरले निस्वार्थ भावले चाहिँ देशको विकासको लागि चाहिँ श्रम गर्नुपर्ने हुन्छ। अब यसबाट निस्केको फोहोरहरूलाई चाहिँ यसरी व्यवस्थापन गरिँदैछ। व्यवस्थापन गर्ने गाडीमा लगाइ पठाइँदैछ। दमक नगरपालिका द्वारा सञ्चालित यो गाडी हो। यसै अभियानमा दमक नगरपालिका पनि पक्कै जोडिनु हुनेछ। दमक नगरपालिकाले पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले विश्वास राखेका छौँ। यसरी हाम्रो आमाहरू जोडिनु भएको छ पुरा खुसी खुसी साथ। अब नेक्स्ट विक अर्को हप्ता कहाँ हुन्छ भन्ने कुरा हाम्रो साथी दाईहरूले नै, सिनियर दाईहरूले भन्नुहुनेछ। यो चाहिँ सरसफाइ भइसके पछाडिको दृश्य हो। अर्को हप्ता मतलब नेक्स्ट विक अब आउने समयबाट हजुरहरू पनि प्रत्यक्ष जोडिनु होला। यहाँ भन्दै हुन्थ्यो एउटा दाइले, एकै परिवारबाट हामी तिनजना आएको छौँ भनेर। त्यसरी नै तपाईँहरूको सब परिवारबाट जतिजना भ्याउनुहुन्छ आउनुहुनको लागि अनुरोध गर्दछु। यो त एकदम सुरुवाती मात्रै हो है त। आजबाट तपाईँको चाहिँ सुरुवात भइसकेको छ श्रमदान अभियान। यो तपाईँको चाहिँ यति मात्रै होइन, यो बाटोदेखि पारी पारी पनि सबै सरसफाइ भइसकेको हो। हेर्नुहुन्छ त्यहाँ कति धेरै झारहरू थियो, वरिपरिको सबै पारी पारीको सबै सरसफाइ भइसकेको हो। योभन्दा तपाईँको चाहिँ योभन्दा ऊ पर गाडीदेखि पर पनि देख्दै हुनुहुन्छ, त्यहाँ पनि श्रम गरिराख्नु भएको छ। यो श्रम गर्नु आफैमा एक त फिजिकल शारीरिक स्वास्थ्यको लागि पनि राम्रो हो र देशको लागि त राम्रो भइहाल्यो।